12 गते गएको महाभूकम्पले यति बेला आम नेपालीमा एउटा सन्नाटा छाएको छ। देश पुरै शोकमा डुबेको छ। प्राकृतिक विपत्ति छेक्न नसकिए पनि यो विपत्ति आइसकेपछि योबाट आम नागरिक अब कुनै राहतको प्रतीक्षा गरिरहेका छन्। देशका हरेक भागमा भूकम्पको प्रभाव छ। लगभग 29वटा जिल्लामा भूकम्पले प्रभाव पारेको सरकारी तथ्याङ्कमा छ। हामी देख्न सक्छौँ विकट जिल्ला मात्रै होइन, राजधानीमा पनि आम सर्वसाधारण नागरिक सामान्य खाद्यान्न र केही पानीको अभाव र त्यसको प्रतीक्षा गरिरहेका छन्। पिउने पानीको अभाव हुन थालेको छ, खाद्यान्नको अभाव हुन थालेको छ। यो महाभूकम्पले दिएको पीडा यति बेला आम नागरिक एक आपसमा सहकार्य गरेर साट्ने कोसिस त गरिरहेका छन्, तर यो सँगसँगै राज्य र दातृ निकायले दिने एउटा राहतको पनि उत्तिकै अपेक्षा छ। हामी देख्न सक्छौँ केही ट्याङ्कर पानी जब आइपुग्छ त्यसपछि राहतको अपेक्षा गरिरहेका, प्रतीक्षा गरिरहेका आम सर्वसाधारण नागरिक लामबद्ध हुन्छन् र केही पानी भरेर आफ्नो ज्यान जोगाउने कोसिस गरिरहेका छन्। यो एउटा महाविपत्तिले दिएको प्रकोप र पीडा हो र हामी तपाईँलाई यसको वास्तविकता देखाउने कोसिस गरिरहेका छौँ। हरेक विपत्तिमा परेका आम नागरिकको पीडा तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यो पीडा एक हिसाबले भन्ने हो भने साट्ने कोसिस हामी गरिरहेका छौँ। यो पानी थाप्ने आम नागरिकको भिड हो र हामी यति बेला तपाईँलाई देखाइरहेका छौँ ग्वार्कोबाट। र ग्वार्कोको यो क्षेत्रमा लगभग पानीको अभावमा आम नागरिक तडपिरहेका थिए र एक ट्याङ्कर पानी आइपुगेको छ र आफ्नो भाँडा बोकेर उनीहरू यो पानी थाप्ने कोसिस गरिरहेका छन्। र हामी केही नागरिकहरूसँग केही बुझ्ने कोसिस गर्नेछौँ, कतिको आइपुग्छ राहत यो क्षेत्रमा, पानी कतिचोटि आउँछ दिनमा एकचोटि, हामी केही बुझ्ने कोसिस गर्छौँ। तपाईँहरू यहीँ वरिपरिको हो?
हो, सुन्धारा।
कहाँको तपाईँ? यो पानी कतिचोटि आउँछ दिनमा, कतिपटक आयो, राहत के के आउँछ,
हिजो एक दिन आयो, आज एक दिन आयो।
कति छ पानी यहाँ, खानुपर्ने मान्छे कति छ?
धेरै छ, त्यो सबै हो, धेरै छ।
एकचोटि थापेको पानीले कति पुग्छ
एक दिन मात्रै।
एक दिन? हस् हस्, धन्यवाद। हामी केही बुझ्ने कोसिस गरिरहेका छौँ। यो पानीको अभावमा देखिएको पीडा सँगसँगै आम नागरिक केही थोपा पानी लिने कोसिस गरिरहेका छन् र हामी देखिरहेका छौँ आफ्नो पानीको भाँडो भर्ने प्रयास गरिरहेका छन् र हामी केही अरू केही नागरिकसँग पनि बुझ्ने प्रयास गर्छौँ। दिदी, तपाईँ कहाँबाट आउनुभयो?
माथि लगनखेलबाट।
हजुरको घरमा केही क्षति पुगेको छ कि के भएर
हाम्रो घर त उता गाउँमा सबै भत्किसकेको छ।
यहाँ पनि
यहाँ त घरहरू चर्किरहेछ।
कतिजना हुनुहुन्छ यहाँ बस्ने?
हामी छ धेरै परिवार।
यो पानी कतिचोटिमा आउँछ दिनमा, कतिपटक आउँछ यहाँ?
आउन त तिनचोटि आएको देखाएको थियो, लिन चाहिँ एकचोटि नै पाएको छैन।
किन मान्छे धेरै भएर?
खोइ मान्छे धेरै भएर हामी जान बित्तिकै कहिले गाडी गएको हुन्छ, लिन चाहिँ पाएको छैन कि। अहिले लिनु पाउँछै पाउँदैन। अहिले त्यहाँ पुग्न आयो लाइन, अहिले चाहिँ ठेगान छैन कि।
खानेकुराहरू कतिको पाइरहनु भएको छ?
खानेकुरो त कसरी अहिले गाह्रै छ नि। अब पसलहरू बन्द छ, खान त गाह्रै हुन्छ।
खाद्यान्नहरू कतिको छ? पसल खोल्न भनेको छ सरकारले सबै ठाउँमा, पसल, औषधि पसल लगायत।
अब डराएर हुन्छ पसल खोलेर बस्न नि होइन, त्यो हामी मात्रै डराउने हो भने त सबैजना मानिस हो, मानिस त डराएको हुन्छ नि त, त्यही भएर खोल्न गाह्रै होला। खोलेको छैन कि।
अहिलेसम्म खानाको कुनै अभाव छ?
त्यस्तै अब खाइरहेको छु थोर थोरै, घरको पहिलाको बचेको त्यस्तै किनेको चाहिँ छैन।
जस्तो यो पालमा बस्न कुनै समस्या छ कि छैन तपाईँलाई?
पानी परेपछि त समस्या भइहाल्छ नि, भित्र पानी पस्या हुन्छ, समस्या त भइहाल्छ नि।
अलि बलियो पाल भइदियो अलि सजिलो हुन्थ्यो भन्ने हो नि।
बलियो के गर्ने?
तपाईँ केही बोल्न चाहनुहुन्छ? हामी केही लिन्छौँ। तपाईँहरू कसरी बसिरहनु भएको छ? अलिकति यो पीडाको विपत्तिको बेला हो, हामी काठमाडौँमा भएर पनि
भइहाल्छ नि है।
हामी देख्न सक्छौँ कतिपय घरमा पुरिएका मान्छेहरू अझै पनि निकाल्न सकिएको छैन। थुप्रैको लासहरू पुरिएका छन्, शवहरू त्यो भित्र हामीले देख्न सक्छौँ। कैयन मान्छे घाइते भएका छन्, कतिपयले उपचार पाउन सकिरहेका छैनन्। जो जीवित छौँ, जो सकुशल छौँ, उनीहरूलाई पनि खाद्यान्न र पानीको अभाव हामीले देख्न सक्छौँ होइन। भोलिका दिनमा कुनै महामारी फैलिन सक्ने डर पनि उत्तिकै छ। तपाईँहरू कहाँ चाहिँ यो खाद्यान्न पानी कतिको आइरहेको छ?
अब पानी त खोइ पानी त छैन, अब हामीसँग खाने पानी पनि छैन है, नभएको भएरै लाइन बसेको हो। अब खानेकुराको हेर्ने हो भने खानेकुरा पनि अब त्यस्तो आवश्यकता छ नि। अब कोठा छोडेर कोठाबाट निक्लेर आएको हो हामी पनि होइन, कोठामा भुइँचालो जान्छ, घर भत्किन्छ भनेर भागेर आएकै हो। त्यहाँमाथि अब बस्ने सुविधा खाने सुविधा त केही पनि छैन खासै भन्ने हो भने। अब हामी त यहीँ त्यत्तिकै बसिरहेछौँ, यहाँ बाहिर यो पाल टाङ्यो भन्दा उतापट्टि हामी त्यत्तिकै बाहिरै बसिरहेको।
अब तपाईँहरू कहाँ यहाँ आइपुगेको छैन, के चाहिँ अहिले तत्काल जरुरी देखिएको छ तपाईँलाई? तत्काल आवश्यक चाहिँ के छ?
हजुर, अब हामीलाई पानी चाहियो अथवा अरू पालहरू चाहियो है। अब पालहरूको व्यवस्थित गर्नु पर्यो, खानेकुराको व्यवस्थित गरिदिनु पर्यो, त्यस्तै माग गर्नुपर्छ हामीले, अरू के गर्नु छ र?
हस्, धन्यवाद। हामी यहाँ देखिरहेका छौँ तपाईँले यो पानी लिएर आउनु भएको, हजुरले ल्याउनु भएको यो ट्याङ्कर। हामी उहाँसँग के बुझ्ने कोसिस गर्छौँ। यो ट्याङ्कर लिएर आउने कोही हुनुहुन्छ यहाँ?
यहाँ ट्याङ्कर ल्याउने
सरकारले ल्याउनु पर्ने, उहाँले ए तपाईँ यहीँको मान्छे हो?
हजुर।
कतिचोटि
म यो 7 वटाको नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति है।
अनि तपाईँहरूको त राजनीतिक पार्टीमा पनि हुनुहुँदो रहेछ, तपाईँले आफ्नो पार्टीको सरकार छ, त्यति अहिले कुनै पहल गर्नु भएको छ नेताहरू मार्फत?
त्यहाँ पहल गरेर केही फाइदै छैन, अहिले तत्काल गर्नुपर्ने काम हो यो। अब हामीले चाहिँ आफूले आफ्नै सहयोगले आफ्नै आफ्नै आफ्नो चाहिँ सबै आफैले के गर्न सकिन्छ, हामीले आफ्नै पैसा राखेर आफ्नैले के गर्नुपर्छ हामीले गरिरहेको छौँ। सरकारकोबाट केही आएको पनि छैन, हामीले मागेको पनि छैन।
यो पानी ल्याउनु भएको छ यहाँले, कहाँदेखिबाट ल्याउनु भयो, दिनमा कति ट्याङ्कर पानी तपाईँले सप्लाई गर्नुहुन्छ, अलिकति जानकारी दिनुहोस् न।
अहिले चाहिँ हाम्रो यो भैँसीपाटीबाट ल्याएको यो पानी चाहिँ हाम्रो खास यो बोक्ने चाहिँ हाम्रो एरिया चाहिँ यो ललितपुरको हो। हामीले गोदावरीबाट ल्याउँथ्यौँ पहिला चाहिँ। अहिले चाहिँ हाम्रो यो हरसिद्धि एरियाहरू चाहिँ एउटा क्षतिग्रस्त धेरै भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो पानी अहिले केयुकेएलको भैँसीपाटीबाट ल्याइरहेछौँ। र अहिले हाम्रो गाडीहरू चाहिँ त्यहाँबाट छुटाउनै दिएन उहाँहरूले चाहिँ होइन, त्यहाँ राहत सामग्रीहरू पुगेको छैन भनेर, त्यही भएर हाम्रो गाडीहरू प्रायः जसो चाहिँ उतै बस्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो गाडीहरू धेरै नछुटेको कारणले आज हिजोसम्म त हामीले पनि केही उ गरेको थिएन। आजदेखि चाहिँ यो पानीको हाहाकार छ भन्ने कुरा मिडियामा पनि आएको हुनाले गर्दाखेरि हामीले आज 15वटा गाडी चाहिँ हाम्रो मोबिलाइज भइरहेछ। यसरी नै हामीले ठाउँ ठाउँमा दिइरहेछौँ।
जस्तो अब यो काठमाडौँ, ललितपुर लगायतका ठाउँमा पानी सप्लाई गर्नको लागि आवश्यक मुहान चाहिँ कतिको छ, पानी पर्याप्त उपलब्ध गराउन सक्ने अवस्था कतिको छ?
होइन, अहिले हामीले चाहिँ अब जस्तो अरू मुहानबाट चाहिँ खानेपानी योग्य भनेर चाहिँ दिन सकिरहेका छैनौँ। त्यो कारणले गर्दाखेरि एउटा जुन हाम्रो सरकारी निकाय भन्न अब नेपालको सरकारी निकाय चाहिँ हाम्रो केयुकेएल भएको कारणले गर्दाखेरि केयुकेएलकै हाम्रो खाने जुन पानी मुहानबाट ल्याइरहेछौँ। अब जस्तो जोरपाटीको हकमा हाम्रो उता माङकालबाट ल्याउँछ भने हाम्रो यो ललितपुरको हकमा चाहिँ हामीले यो ललितपुर एरिया हेरिरहेछौँ। ललितपुरमा चाहिँ हाम्रो भैँसीपाटीबाट र बल्खुबाट ल्याइरहेछौँ।
अहिले अनुमानित ठ्याक्क तपाईँलाई पनि थाहा छैन होला, तैपनि कति हजार लिटर जति पानी सप्लाई हुनुपर्ने आवश्यकता देखिन्छ? पिउने पानी कति जति आवश्यक छ?
होइन, पिउने पानी त अब तपाईँको सहज नहुँदाखेरिको अवस्थामा पनि धेरै नै चाहिने थियो होइन। अब लगभग तपाईँको ललितपुरमा मात्र दिनमा तपाईँको 3-4 करोड लिटर पानी चाहिने अवस्थामा चाहिँ अहिले हाम्रो त लगभग यो त एकदम खालि मिनिमम जस पानी भनौँ न औषधि खानको लागि मात्र भए पनि पानी चाहिँ थोरै पिउनको लागि हामीले राहत मात्रै हो यो, खास अरू जुन सहज रूपमा चाहिँ भइसकेको छैन।
अहिले यहाँले उपलब्ध गराउनु भएको पानी पिउन योग्य चाहिँ छैन।
होइन, यो पिउने योग्य पानी ल्याएको हामीले, यो चाहिँ हाम्रो केयुकेएलको चाहिँ जुन ट्रिटमेन्ट भएकै पानी ल्याएका छौँ। हाम्रो प्लान्टहरू चाहिँ धेरै जसो क्षति भएको कारणले गर्दाखेरि ट्रिटमेन्ट छैन, त्यो कारणले हामीले त्यो पानी नल्याइकन जुन हाम्रो केयुकेएलको पानी ल्याएर हामीले भैँसीपाटीबाट ल्याएको यो पानी।
अब के गर्ने भने अलिक सहज हुन्छ तपाईँहरूलाई लागेको? पानी सहज गराउन के गर्न सकिन्छ अब?
होइन, अब सकभर त अब सबैजना मिलेरै गर्नुपर्छ, यो एउटाको प्रयासले चाहिँ हुँदैन। हाम्रो चाहिँ जुन हामीले चाहिँ ललितपुर क्षेत्र हेरेको कारणले गर्दाखेरि ललितपुर क्षेत्रमा चाहिँ हाम्रो अब ट्याङ्करहरू सकभर हाम्रो अब यो क्षेत्रमा 100वटा जति गुड्छ, अरू बेलामा पनि नर्मल समयमा पनि त्यो ट्याङ्करहरू चाहिँ अब आज 15वटा जति गुडेछ भने भोलि चाहिँ हामीले त्यो सबैलाई मोबिलाइज गर्ने हाम्रो ऊ छ। भनेपछि यसरी नै हाम्रो जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
पक्कै पनि पानीको अभाव सबैभन्दा बढी जटिल देखिएको छ। काठमाडौँ त्यसै पनि पानीको अभावमा गुज्रिरहेको सहर हो। यहाँ प्रायःजसो हमेसा पानीको अभाव देखिरहेको छ। तर यसपटक जसरी भूकम्पको महाविपत्ति आइपरेको छ, यसले आम नागरिकलाई थप पीडा दिएको छ। थुप्रैको ज्यान गएको छ, कैयन घाइते भएका छन्, कतिपय बेपत्ता भएका छन्, उनीहरूको खोजी कार्य जारी रहेको छ। र यो बीचमा जति सकुशल हुनुहुन्छ उहाँहरूलाई पनि पानी लगायत खाद्यान्न वस्तुको अभाव देखिएको छ। सँगसँगै बजारमा औषधिको अभाव पनि उत्तिकै देखिएको छ। सरकारले सकेसम्म प्रयास गरिरहेको छ, तैपनि आम नागरिकको सहयोग र साथ पनि उत्तिकै जरुरी देखिएको छ। र हामी तपाईँलाई काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँमा जहाँ भूकम्प प्रभावित थियो ती क्षेत्रका आम नागरिकको समस्या र प्रभावका बारेमा वास्तविक दृश्य देखाउने कोसिस गरेर विभिन्न ठाउँमा जाने प्रयास गरिएका छौँ। र हामी यति बेला ललितपुरको ग्वारको क्षेत्रमा आइपुगेका थियौँ। अब यसपछि हामी तपाईँलाई अन्य ठाउँमा कसरी खाद्यान्न तथा पानीहरू वितरण भइरहेको छ त्यो ठाउँको अवस्थाको जानकारी दिने प्रयास गर्नेछौँ। तपाईँ हामीसँग निरन्तर रहिरहनुहोला। यसरी ठाउँ ठाउँमा विभिन्न टहराहरू बनाएर आम नागरिक बसिरहेका छन्। अझै पनि भूकम्पको त्रास बाँकी नै छ। कतै अर्को कुनै यस्तै विपत्ति आइपर्ने हो कि भन्ने त्रासका कारण आकाशमुनि आफ्नो जिन्दगी कटाइरहेका छन् आम सर्वसाधारण नागरिक। हामी तपाईँलाई यसका सबै दृश्य देखाउने कोसिस गर्नेछौँ विभिन्न स्थानबाट। राज्यको उपस्थितिको खोजी गरिरहेका छन्। राज्यले विभिन्न ठाउँमा राहत पुर्याएको छ, तैपनि पर्याप्त रूपमा जब राहत पुग्न सक्दैन त्यति बेला आम नागरिक आक्रोशित पनि भइरहेका छन्, किनकि खाद्यान्नको अभावले मान्छेलाई बाँच्न कठिन बनाउँछ। र जब 12 गते महाभूकम्प गयो त्यसले ल्याएको विपत्तिका कारण एक दुईजना मात्रै होइन, सारा नेपाली पीडामा परेका छन्। कतिपय नेपालीको उद्धार हुन सकेका छैन, जो विपत्तिमा परेका थिए, घरबाट पुरिएका थिए, घर ढलेर पुरिएका थिए, उनीहरूसँग पटक पटक सम्पर्क हुँदा समेत ती नागरिकलाई उद्धार गर्न नसक्दा राज्यको उपस्थिति कतै कमजोर भएको हो कि भन्ने आभास हुन थालेको छ। र आम नागरिक विभिन्न पाल टाँगेर बस्न बाध्य भएका छन्। खाद्यान्नको अभावमा, खाद्यान्नको आवश्यकतामा उनीहरू प्रतीक्षा गरिरहेका छन् कि एकपटक भए पनि राज्यले हरेक नागरिकलाई आवश्यक खाद्यान्नको उपलब्ध गराइदियोस्, पानीको सहज उपलब्ध गराइदियोस् र कुनै ठाउँबाट सहयोग लिएर भए पनि नागरिकको यो समस्या समाधानको लागि केही हदसम्म भए पनि मलम लगाउन सकोस् भन्ने आम नागरिकको प्रतीक्षा छ। र हामी उनीहरूसँग जान्ने कोसिस गर्छौँ कस्तो कस्तो सहयोग आइरहेको छ वा कस्तो अभाव अहिले झेल्नु परेको छ यो भूकम्पको कारण। हामी केही सोध्ने प्रयास गर्छौँ। तपाईँलाई कस्तो छ समस्या?
यो समस्या धेरै समस्या हजुर। हिजो अस्तिको भुइँचालो लाग्यो खण्डमा थर थर कामेर बच्चाहरू यस्तो यस्तो बच्चाहरू ल्याएर कहाँ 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 बस्ने, कहाँ रात दिने, कहाँ बस्ने, यस्तो समस्या पऱ्यो। के खाने, के दुनियाँ भोगेर आउनु पर्यो होइन, के गर्ने? त्यस्तोमा सरकारले के हेर्नु भएन, हामीलाई आउनु पर्यो नि। यस्तो रिङ रोड बाहिर यो के पर्यो, कसो पर्यो भनेर सरकारले हेर्नु पर्यो नि, नेताहरूले।
सबै भित्रको रिङ रोडमा आइरहेछ।
अब भित्रभित्र त आउनु भएन होइन, बाहिर त आउनु हुन्छ नि उहाँहरू।
खाने सामान कति छ तपाईँहरूको?
खानेकुरा अरूको किनेर यहीँ गरिरहेछ।
हामीले आफ्नो आफ्नै खाइरहेको छ, आफ्नो आफ्नै किनेर सबै पैसा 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 अलिअलि 150 200 राखेर सबै चामल किनेर खाइरहेको छु। त्यस्तो
अहिले पसल पनि बन्द भइसक्यो, चामल
पसल बन्द भइसक्यो,
अब कहिले पैसा कहिले किने अब
कति किन्ने ठाउँ कस्तो छ?
खोज्नु पर्ने छ यहाँ। अरूको त्यो पसलहरू चाहिँ त्यो खोल्न लाएर चाहिँ गर्नु परिरहेछ।
धेरै महँगो छ हजुर।
यो झाडको पानी छैन यहाँ, यो ट्याङ्कर आइरहेछ अहिले। जस त्यो ट्याङ्करको पानी कुन राम्रो छ छैन त्यो थाहा हुनु पऱ्यो। न सरकारले त्यो माइकिङ गरेर यस्तो जस सान्त्वना समेत यता छैन यहाँ।
जस्तो व्यवसायीले पसल बन्द गरेर बसेका छन् कि उनीहरूले दिएका छैनन् कि के हो त्यो?
त्यो अब यो पालको लागि के अब यो हामीले यो पसलहरू तोडफोड गरेर पालहरू लिने कि 5000 भन्छन् पाल एउटाको।
उहाँहरूले पनि डर छ
यो रेड क्रसबाट दिइरहेछ, यो 7 वर्ष अघिको हो यो हाम्रो त्यो टोलमा चाहिँ होइन, यो 7 वर्ष थन्केर चाहिँ आज मात्रै भएको। यो त 2 वर्ष वर्ष कसरी गर्नुपर्ने हो थियो यो खास।
खाने राहतै दिनु पर्यो नि सरकारले।
यो
होइन, यसपालि नभए पनि त्यो 2 वर्ष नभए पनि यो चाहिँ यस्तो होइन भने 7 वर्ष भए पनि अहिले चाहिँ यस्तो टाइममा नभए कहिले हामीले पाउने?
7 वर्ष पुरानो यो हामी युज गरिरहेको छौँ।
न चामल छ अहिले, पसल हेर्नु जानु सबै बन्द छ, कहाँ हामी दाल कहाँ किन्ने, नुन कहाँ किन्ने, के खाने हामी यहाँ बसेर?
कति छ तपाईँको परिवार?
परिवार हाम्रो त छ नि 4-5 घर यहाँ तन्ना आएर बसेको छु।
5 घर यो त
मेन कुरा हामीले
अब हामीले के खाने?
घर छ यो तपाईँले भरै यहाँ भर छ यो उता
सरकारको उपस्थिति देखेनौँ के, सरकारको उपस्थिति नै छैन यहाँ खोइ।
कमसेकम पालो भित्र आएर यसो हेरेर भयो भने त उहाँलाई चित्त बुझेर जानुहोस् क्या, यति मात्रै हामीले अरू चाहिँदैन हामीलाई। पालो हेर्नुहोस् कति खाने कति मान्छे छ त्यति मात्रै हेरेर बुझेर जानुहोस् उहाँले।
नेता।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
यतिका मान्छे मर्यो हाम्रो देशमा, यतिका मान्छे मर्यो, कति मर्यो।
पक्कै पनि आम नागरिकको समस्या र दुःख जब नागरिकले देख्न सक्दैन तब उनीहरूमाथि एउटा आक्रोश आउनु स्वाभाविक हुनसक्छ।
आजै भनौँ न, आजै।
त्यसैले नागरिकको समस्या समाधानको लागि राज्यले आफ्नो उपस्थिति देखाउन जरुरी छ। र हामी देख्न सक्छौँ थुप्रै काठमाडौँ मात्रै होइन देशैभरि जहाँ भूकम्पले प्रभावित पारेको थियो ती सबै ठाउँमा आम नागरिक आकाशमुनि बसेका छन्, पाल टाँगेर बसेका छन्।
राज्यको उपस्थिति देखाएको छैन।
ती पालहरू पनि सदुपयोग गर्न वा उपयुक्त भइदिए हुन्थ्यो भन्ने अपेक्षा सबैको छ। हामी तपाईँलाई यही पीडा र समस्या राज्यसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। राजधानी लगायतका विभिन्न ठाउँबाट, जिल्ला जिल्लाबाट हामी तपाईँलाई देखाइरहेका छौँ कहाँ कहाँ नागरिक कस्तो कस्तो पीडा खेपिरहेका छन् त्यो देखाउने कोसिस गरिरहेका छौँ। र हामी अन्य ठाउँमा पनि पुग्नेछौँ, त्यहाँ कस्तो समस्या देखिएको छ नागरिक यसरी नै आकाशमुनि दिन बिताइरहेका, रात कटाइरहेकाहरूको समस्या कस्तो छ, हामी ती समस्याहरू देखाउने कोसिस अन्य ठाउँबाट पनि गर्नेछौँ। हामी यति बेला हात्तीवनमा आइपुगेका छौँ र हामी तपाईँलाई देखाइरहेका छौँ यो भव्य महल हेर्दा जति सुन्दर र आकर्षक देखिएको छ, यसपटकको भूकम्पको धक्का यो भवनमा पनि परेको छ। यति जीर्ण बनाइदिएको छ भूकम्पको धक्काले कि मानौ यहाँ बस्ने आम नागरिक अहिले पनि त्रसित छन्। कतै यो भवन भत्किँदा सडकमा हिँड्ने अन्य नागरिकलाई किच्ने पो हो कि वा छरछिमेकका अन्य घरहरूलाई वासस्थानलाई पनि प्रभावित पार्ने हो कि भन्ने त्रास यति बेला देखिएको छ। हामी देख्न सक्छौँ भवन लगभग पूर्ण रूपमा क्षतिग्रस्त हुने अवस्थामा पुगेको छ र यसका गाह्रोदेखि पिल्लरसम्मका सबै भागहरू चर्किएका मात्रै छैनन्, कतिपय अवस्थामा भत्किएका पनि हामी देख्न सक्छौँ। यति भव्य महलको अवस्था यति जीर्ण बनाउने गरी आएको भूकम्प यति बेला आम नागरिकको लागि एउटा त्रासदीको वातावरण बनेको छ र यहाँ बस्ने जो नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूको उद्धार त गरिएको छ, तर अझै पनि त्यो त्रासदीपूर्ण समयको एउटा जुन डर थियो, त्यो आतङ्क थियो, त्यो अझै पनि हट्न सकेको छैन। हामी तपाईँलाई देखाइरहेको यो दृश्य हात्तीवन स्थित सिटी स्केप भवनको हो र यहाँ बस्ने एकजना व्यक्तिसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ कि कसरी उहाँहरूलाई उद्धार गरियो, यो भवनमा बस्दाको अनुभव कस्तो रह्यो, भूकम्पले कस्तो खालको त्रास उत्पन्न गराएको थियो, हामी केही जान्ने प्रयास गर्नेछौँ। तपाईँ यही भवनमा बस्ने हो?
हजुर नमस्ते। हजुर।
कति वर्ष भयो यहाँ बस्न थाल्नुभयो, कति महिना भयो,
6 मन्थ भयो।
कतिमा किन्नु भएको थियो, के यो भवनमा बस्दाखेरि के फेसिलिटी थियो र कसरी आउनु?
ए, मैले 72 ल्याक्समा किनेको, अनि त्यही हो, इन्स्टलमेन्ट बेसिसमा पेमेन्ट गरेर फुल पेमेन्ट भइसक्यो र अहिले बसेको चाहिँ मैले त्यही 6 मन्थ्स भयो। फेसिलिटिजहरू सबै राम्रो छ, राम्रो थियो होइन। हामी चाहिँ इन्जोय नै गरिरहेको थियो बस्दाखेरि, रमाइलो थियो, हरेक किसिमबाट राम्रो थियो।
तर हेर्दा जसरी ठुलो देखिन्छ तर यो भित्रको संरचना त्यत्तिकै कमजोर पनि देखिएको छ कि जसरी भूकम्प आएपछि यो घर एका हिसाबले भन्यो भने अब जीर्ण बनिसकेको छ। त्यो बेलाको अनुभव कस्तो रह्यो, तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
ए, त्यति बेला चाहिँ म 7th फ्लोरमा आफ्नो अपार्टमेन्टभित्र थिएँ है। अनि म चाहिँ जस त्यति बेला चाहिँ आफ्नो सिटिङ रुममा चाहिँ सोफामा बसेर टिभी हेरिरहेको थिएँ र जब स्टार्ट भयो फर्स्टमा त अब त्यति बुझ्न सकिनँ, एक किसिमको बम्प जस्तै भइरहेको थियो। त्यसपछि बिस्तारै गएर चाहिँ त्यो एकदमै त्यो राउन्ड टाइपले हल्लिन थाल्यो र सबै मेरो वाल्सहरू, मेरो जति पनि मेरो डेकोरेसन्सहरू छ सबै पाटपुट फुटेर सबै चर्केर, जुन मेरो भगवान्को लागि मैले पिलर बनाएको थिएँ त्यो सबै खसेर भुइँमा लथालिङ हुन थाल्यो। म एकदमै आत्तिएर म कराउन थालेँ, भगवान्को नाम लिन थालेँ र कहिले यो रोकिन्छ भनेर म यति आत्तिएँ, किनभने मेरो छोरी चाहिँ फेरि थर्ड फ्लोरमा मेरो भाइको घर अपार्टमेन्ट तल थर्ड फ्लोरमा थियो र खालि मलाई त्यो मात्रै डर थियो, त्यो एउटा होइन। यति आत्तिएँ, म यति कराएँ भगवान्लाई कि प्लिज यो स्टप गराउनुहोस्, छिटो स्टप गराउनुहोस्, तर यो स्टप हुने नामै लिइरहेको थिएन। यति लङ टर्मसम्म यो भइराख्यो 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 र फाइनली जब यो रोक्यो, मैले केही पनि, म एउटा सिम्पल एउटा नाइटीमा थिएँ, म चप्पल पनि नलिएर, मैले केही नलिएर म ढोका खोलेर, कस्तो भगवान्को कृपाले ढोका पनि खुल्यो, अरू अपार्टमेन्टहरूको त ढोका पनि खुलिएन अरे। म यत्तिकै खोलेर म दौडेर फर्स्ट थर्ड फ्लोरमा म तल झरेँ र छोरीलाई बेग्सरी मैले तल, मेरो माइती हो मेरो थर्ड फ्लोरमा, मेरो छोरीले मेरो मम्मीहरू सबै त्यहीँ हुनुहुन्थ्यो। मैले ढोका खोल्न लगाएँ, सबैजना चाहिँ टेबल मुनि लुकिरहेको हुने अवस्थामा हुनुहुँदो रहेछ। छोरीले अनि बिस्तारै पछि ढोका खोल्यो र मैले सबैलाई समातेर लिएर अनि म भर्याङबाट बाहिर निस्केँ।
यहाँ कति परिवार बस्नुहुन्थ्यो यो पुरैमा, यहाँलाई कुनै जानकारी छ?
70जना थियो
70वटा फ्ल्याट 70वटा ठाउँ चाहिँ बिक्री भइसकेको थियो।
होइन। बिक्री त धेरै भइसक्यो, तर बस्न आउने फ्यामिलीहरू चाहिँ 70 फ्यामिलिज थियो भनेर हामीले जानकारी पाएको छौँ।
त्यो हिसाबले हेर्दाखेरि जनसङ्ख्या अनुमानित कति जति हुन सक्थ्यो?
अब 70मा इन्टु 5 अथवा होइन 6 गर्नुहोस् न, त्यो हिसाबले होला, 70 इन्टु 5 6। अनि फेरि त्योभन्दा पनि लेबरहरू धेरै हुनुहुन्थ्यो, अनि अरू हेल्पर्सहरू धेरै हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो मान्छे त। अब किनभने काम भइरहेको थियो, किनभने सबैजना सिफ्ट गर्ने नै कन्डिसनमा हुनुहुन्थ्यो। 15 फ्लोरमा अब सबै इन्टिरियर्सहरू भइरहेको थियो, धेरै अपार्टमेन्टहरूमा इन्टिरियर्स भइरहेकोले चाहिँ कामदारहरू चाहिँ धेरै थियो। र जब सबै हामी दौडेर भाग्यौँ, धेरै जसो मैले यहाँ देख्दाखेरि कामदारहरू पनि धेरै दौडेर भागिराख्नु भएको मैले देखेको थिएँ।
जस्तो अब यो भवनमा बस्दाखेरिको यहाँहरूको जुन तितो अनुभव रह्यो भूकम्पको कारणले गर्दाखेरि के सुझाव दिनुहुन्छ? यस्तो भवन बनाउँदाखेरि जुन एउटा भूकम्पीय प्रतिरोधात्मक क्षमताको अध्ययन पनि नगरी बनाइएको जस्तो देखियो, के भन्न चाहनुहुन्छ?
अब त मलाई लाग्छ काठमाडौँमा चाहिँ हाई रेज बिल्डिङ्सहरूमा चाहिँ अब कसैले पनि बस्न आँट गर्दैन होला र यो अब बस्नु पनि लायकको रहन्छ भन्ने मेरो एउटा अनुभव हो। म सबैलाई त्यही सुझाव दिन्छु कि अब हाई रेज बिल्डिङ चाहिँ काठमाडौँमा नबनोस्, र मान्छेले चाहिँ अब किनभने because एकदमै अर्थक्वेक प्रोन जोन भएको हामीले पनि पहिलादेखि सुनिरहेको हो, तर एउटा रिस्क फ्याक्टरलाई राखेर भए पनि हामीले यो केही हुन्न होला भनेर नै हामीले लिएको हो, त्यत्रो इन्भेस्टमेन्ट गरेको। तर यो देखेपछि चाहिँ यस नेपाल काठमाडौँमा चाहिँ कसैले पनि हाइराइजमा चाहिँ इन्भेस्टमेन्ट नगर्नुहोस् भनेर म सुझाव दिन चाहन्छु।
यहाँहरूको सामानहरू निस्कियो सबै?
होइन, छैन, केही पनि निस्केको छैन। अब त्यो भित्र जान पनि एकदम डर लाग्छ र त्यही मैले अहिले म आउनुको कारण नै अब म्यानेजमेन्टले के सोचिरहेछ त, जबसम्म बिल्डिङ छ त सामान पनि भित्र सुरक्षितै होला भन्ने सोच छ र अब हामीले कसरी त्यो सामान निकाल्ने त, किनभने भर्याङबाट जाने स्थिति छैन। अनि मैले म्यानेजमेन्टलाई चाहिँ एउटा मेरो सुझाव मात्रै कि एउटा जुन हाम्रो एक्सटर्नल लिफ्ट हुन्छ नि, जसरी उहाँहरूले त्यो बालुवा गिटीहरू उहाँले जब यो कन्स्ट्रक्सन गर्दा लगिरहनु भएको थियो, त्यही हिसाबले कुनै पनि अब एभ्री फ्लोरमा एउटा एउटा वाल तोडेर हामी त्यसरी पसेर हाम्रो एटलिस्ट सामान निकालेर त्यो लिफ्टबाट हामी झरेर होइन सामान एउटा निकाल्न पायो भने हुन्छ भन्ने मेरो एउटा त्यही सुझाव हो। अब कतिको त्यो पोसिबल छ कि छैन टेक्निकली त्यो बुझेरै गर्नु पर्ला।
के भन्नुहुन्छ उहाँहरूले?
त्यो कुरा भएको छैन किनभने उहाँहरूसँग मैले भेटै भएको छैन भर्खरै म आएको। तर अब हाम्रो सोच चाहिँ त्यो हो, अब के हुन्छ let's see.
अरू फ्यामिलीले के भन्नुभएको छ?
फ्यामिलीहरू कोहीसँग कन्ट्याक्ट भएको छैन, मैले कन्ट्याक्ट गर्न खोजिरहेको छु, कोहीसँग कन्ट्याक्ट छैन मेरो।
अहिले यहाँहरूको बसाइ कहाँ छ त?
अहिले म भैँसेपाटीमा बसिरहेको छु।
घरमै बस्नु भएको छ कि बाहिर अरू जस्तै पाल पानेर बस्नु?
दुइटै, अब हिजोसम्म त पालमै बसिरहेको थिएँ, अब अहिले चाहिँ यसो कुनै सुरक्षित ठाउँमै बसिरहेको छु।
हस् हस्, धन्यवाद।
हजुर।
पक्कै पनि भवन ठुलोले मात्रै हुँदैन, भूकम्प प्रतिरोधात्मक क्षमता त्यसको कमजोर भयो भने त्यसले जुनसुकै बेला पनि दुर्घटना निम्त्याउन सक्छ भन्ने प्रमाण बनेको छ यो अपार्टमेन्ट यति बेला। र हामीले तपाईँलाई यो देखाउनुको उद्देश्य पनि यही हो कि यो काठमाडौँले यति ठुलो भवनलाई थेग्न सक्दैन र त्यसमाथि पनि जब भूकम्प प्रतिरोधात्मक क्षमता भएको भवन बनाउन सकिँदैन त्यो घातक हुन सक्छ भन्ने प्रमाण यसपटकको भूकम्पले दिएको छ। र यो जीर्ण बनिरहेको भवनमा भएको सामान हटाउन अब कसरी व्यवस्थापन हुन्छ त्यो आम नागरिक र अथवा यहाँ बस्ने व्यक्तिहरूले प्रतीक्षा गरिरहनु भएको छ। र यसबाट अब काठमाडौँवासी सँगसँगै सरकारले पनि पाठ सिक्न जरुरी छ कि कुनै बहानामा यदि कुनै क्षमताभन्दा बढीको भवन बनाउन दियो भने त्यो सबैको लागि घातक हुन सक्छ। हामी तपाईँलाई यो भूकम्पले दिएको पीडाको विषयमा जानकारी दिन विभिन्न ठाउँमा पुगेर वास्तविक सूचना दिने प्रयास गरेका छौँ र यसै क्रममा हामी जसरी यत्र ठुला भवनमा देखिएको जुन अवस्था छ त्यो अवस्थाको बारेमा पनि जानकारी दिने प्रयास गऱ्यौँ र हामी अन्य ठाउँमा कस्तो छ अवस्था त्यो अवस्थाको विषयमा पनि जानकारी दिने कोसिस गर्नेछौँ।
धन्यवाद। यो जिल्ला वन कार्यालयको नजिकै ठुल्ठुलो टावर बनाएको छ जुन यो हाउसिङको हिसाबमा। यसले गर्दाखेरि यो जिल्ला वन कार्यालयमा यो बिल्डिङलाई चाहिँ त्यो टावर ढलेर यसलाई चाहिँ क्षति पुर्याउन सक्ने अवस्था चाहिँ धेरै सम्भावना देखिएको छ। त्यस्तै यो भूकम्पको कारणले र अन्य कुनै कारणले हिसाबले पनि यो चाहिँ यो जिल्ला वन कार्यालयको भवनलाई चाहिँ असुरक्षित हिसाबमा चाहिँ यसले राखेको चाहिँ अवस्था छ। र कुनै पनि बेलामा चाहिँ यो जिल्ला वन कार्यालय दुर्घटनामा पर्न सक्ने चाहिँ सम्भावना छ। आफै पनि यो भवन चाहिँ चिरिएर चाहिँ यो भत्किएको अवस्था छ भने झन् त्यो टावर भत्कियो भने त झन् यो छोप्ने अवस्था चाहिँ देखिन्छ यसमा।
जस्तो अब यसले निम्त्याउन सक्ने खतरा न्यूनीकरणको लागि तपाईँहरूले कुनै पहल गर्नुहुन्छ? किनभने यसलाई बेलैमा मिलाउन सकियो भने कम हुन सक्ने सम्भावना।
अब सबभन्दा पहिलो कुरो त यदि यो सरकारी मात्रै होइन, कुनै पनि सर्वसाधारणको घरको नजिकै यस्तो टावरहरू चाहिँ बनाउनु त्यति सुरक्षित हुन्थेन। यो काठमाडौँ भ्यालीको जुन चाहिँ एउटा चाहिँ संरचना छ यसमा पनि यो बनाउनुभन्दा पहिल्यै पूर्व सावधानी लिनुपर्ने चाहिँ अवस्था देखिन्छ। किनभने यस्ता टावरहरूले बनाउँदाखेरि यहाँको माटोले धान्छै धान्दैन र धानिहाल्यो भने यसको चाहिँ वरिपरि अलिक आफ्नो चाहिँ यथेष्ट जमिन राखेर बनाउनु पर्ने, अर्कोमा सटाएर बनाउँदाखेरि के हुन्छ भने अब यो क्षति पुर्याउन चाहिँ धेरै सम्भावना हुन्छ। अब यसको अब यो जुन चाहिँ यो पूर्व सावधानी लिने बेला गइ नै सक्यो। अब अहिले के हुन्छ भने यो जुन भूकम्प जस्तो यस्तो महाभूकम्पहरू आइरहेछ, अब यस्तो किसिमको चाहिँ यो बिल्डिङहरू चाहिँ को कारणले गर्दाखेरि अन्यत्र क्षति झन् बढी हुन्छ, क्याजुअलिटी बढी हुने सक्ने सम्भावना छ। ल यसले गर्दाखेरि कुनै पनि यो कर्मचारी र प्लस यो सेवाग्राहीलाई पनि यो सेवा लिनलाई चाहिँ यो जिल्ला वन कार्यालयमा चाहिँ अप्ठ्यारो अवस्था चाहिँ भइरहेको छ।
जस्तो अब यो जसरी देखिरहेको अहिलेसम्म त भत्किएको छैन, अहिलेसम्म जोखिम मात्रै छ। अब यो जोखिम हटाउन न्यूनीकरण गर्न तपाईँहरूको के सुझाव रहन्छ सम्बन्धित निकायहरूलाई?
अब पहिलो यो बनिसक्यो, बन्नु हुन्थेन यस्तै नजिकै हिसाबमा।
अब के गर्नुपर्छ यसलाई?
अब यसको लागि के छ, जुन अब भत्किने लागेको हिसाबमा त्यसलाई के डिसमेन्टल गर्नु पऱ्यो, यसलाई आफ्नै हिसाबले मान्छे लगाएर चाहिँ त्यसलाई चाहिँ भत्काउनु पऱ्यो। अब यसलाई चाहिँ के भने सम्बन्धित यो बिल्डिङ सम्बन्धीको चाहिँ सम्बन्धित विज्ञानलाई ल्याएर यसको स्ट्रक्चर कस्तो छ, यसले चाहिँ यो ढल्न सक्ने नसक्ने के छ त्यसलाई हेरेर यदि ढल्ने छ भने यसलाई चाहिँ व्यक्तिले नै यसलाई डिसमेन्टल गर्नु पऱ्यो। यदि बनाउनु छ भने यस्तो अवस्था राख्दा झन् त्रास हुने भयो। कर्मचारीलाई हामी पनि यो अफिसभित्र बसेर चाहिँ बसेर काम गर्नलाई चाहिँ सधैँ त्रासको अवस्था छ भने अब जुन सेवाग्राही आउनुहुन्छ उहाँहरूलाई पनि यो देख्दाखेरि यो प्रदर्शनीमा राखेको जस्तो अवस्था छ। यो कुनै पनि बाटोमा हिँड्दाखेरि अथवा यहाँ आउने चाहिँ सेवाग्राही पनि लो यो टावर जस्तो चाहिँ घर चाहिँ ढल्न लाग्यो, यो कहिले ढल्छ, ढल्यो कि भन्ने कुरो चाहिँ भइरहेछ। र हामीलाई यहाँ बसेको पनि हाम्रो जुन चाहिँ हाम्रो साथीहरू यहाँ जो कर्मचारीहरू बस्नुहुन्छ, अब उहाँलाई पनि यो चाहिँ यहाँ बसेर चाहिँ ड्युटी गर्नलाई पनि साँझ बिहान पनि एकदम चाहिँ असुरक्षित भएको महसुस भएको चाहिँ अवस्था भइरहेछ। त्यसले गर्दा अब यो चाहिँ सम्बन्धित विशेषज्ञहरूले हेरिदिनु पऱ्यो, यस्तो टावर बनाउनु हुन्थ्यो हुँदैन, अब के गर्नुपर्छ भन्ने कुरो जिल्ला वन कार्यालयको तर्फबाट त अब यो विभाग मन्त्रालयमा आफूलाई आफ्नो उसमा रिक्वेस्ट गर्ने मात्रै हो। र यहाँ जस्तो सञ्चार माध्यमबाट नै यो चाहिँ जिल्ला वन कार्यालय ललितपुरको अवस्थालाई एकपल्ट चाहिँ सबै अब यो सम्बन्धित निकायमा चाहिँ हाम्रो तर्फबाट पनि जानकारी दिन चाहिँ म अनुरोध गर्दछु।